म सकुल थापा। म पहिला पुलिस सब इन्सपेक्टर थिएँ अनि मेरो रिटायर लाइफपछि म यहाँ इन्भल्भ भएँ। योभन्दा पहिला सुरुमा चाहिँ मेरो मिसेस चाहिँ यहाँ 2 वर्ष अगाडिदेखि नै इन्भल्भ हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्दाखेरि मलाई विश्वास चाहिँ लाग्ने थिएन। उहाँले भन्नुहुन्थ्यो कि आफै गएर हेर्नु न अनि थाहा हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि 2016 12 17 डेटमा चाहिँ म यहाँ ध्यानमा बसिरहेको थिएँ। मनमा अटोमेटिक त्यो आइयो। आएपछि मेरो नर्मल स्यामसुङ क्यामेराले मैले अनि फोटो खिच्न मैले कोसिस गरेँ। फोटो खिच्दाखेरि मैले त्यो बेलामा खिच्दाखेरि चाहिँ मैले आफ्नो आँखाले देखेर यो मोबाइलमा आउने हो भने मैले थाहा पाएन। त्यसपछि मैले आँखाले हेर्दाखेरि यहाँ गुरुको शक्ति रहेछ, मैले त्यो चाहिँ शक्ति हो भन्ने चाहिँ मैले पहिला थाहा पाएन। पछि चाहिँ मैले शक्ति भन्ने थाहा पाएँ। त्यसपछि गुरुको शक्ति शरीरबाट चाहिँ आगोको लप्का, हामीले लप्का भन्छौँ त्यसलाई, के भन्छ है, ज्वाला भन्छ कि लप्का भन्छ, हामीले चाहिँ लप्का भन्छौँ। त्यो लप्का आइरहेको रहेछ। अनि उहाँ त्यो दिदीहरूकोमा हेरेँ, त्यहाँ हेरेँ त्यो धुवाको त्यो लप्का देखिरहेछ। अनि फेरि मैले त्यो देखेर अनि मैले क्यामेरामा, मेरो मोबाइल क्यामेरामा चाहिँ मैले कैद गरेको छ। यो भिडियो चाहिँ अब जो कोहीले पनि पत्याउनु चाहिँ अप्ठ्यारो, अलिक गाह्रै लाग्दो रहेछ। त्यसकारण यसको लागि चाहिँ आफैले नै अनुभव गरेको, म पनि अब कुनै पनि म धर्ममा नलागेको मान्छे, पूजापाठ भनेको मैले जिन्दगी गरेको छैन, गर्दा पनि गर्दैन, अब अहिलेसम्म पनि गरेको छैन। अनि त्यसकारण मैले त्यो विश्वास लाग्ने थिएन। त्यस कारण आफ्नै आँखाबाट प्रत्यक्ष आफूले नै देखेपछि मात्रै मैले जे कुरा पनि मैले अरूले भनेको मलाई कुनै पनि अहिलेसम्म पनि मलाई विश्वास लाग्दैन। म आफैले चाहिँ प्रत्यक्ष देखिसकेपछि र गरिसकेपछि मात्रै विश्वास लाग्ने मान्छे म, अहिले पनि मलाई त्यही नै हुन्छ। तर म अरूले भनेको यस्तो यस्तोमा म पनि सुन्ने थिएन। तपाईँहरू कसैले पनि अब त्यो कुराहरूमा चाहिँ विश्वास गर्नु अथवा नगर्नु तपाईँहरूको कुरा हो, तर मैले आफैले देखेको भएर यो कुरा चाहिँ मैले आफूले विश्वास गरेको हो। अनि यही क्रममा चाहिँ मैले अनि भिडियो कैद गरेर अनि यो चाहिँ मैले त्यो ट्रान्सफर गरेर छु। अहिले त्यो टिभीमा तपाईँहरूले सबैले हेर्न सक्नुहुन्छ। यो क्रममा चाहिँ म टिभीको म यो उहाँ दिदीको यता दायाँपट्टि बसेको थिएँ।
सबै हेर्नु।
त्यसपछि म उठेर आएर यता गुरुआमाको साइडबाट चाहिँ मैले खिचेको, त्यहाँ खिचेको हो यो भिडियो चाहिँ।
आगोबाट आएको जस्तो।
अनि यो भिडियो चाहिँ अब तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। अनि यो मोबाइलमा खिचेको मसँग डेट पनि सुरक्षित छ। अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो शक्ति चाहिँ यताबाट यसरी गुरुको शरीरबाट यसरी प्रवेश भइरहेछ। या आगोको लप्का भन्नाले हजुरहरूले थाहा होला, आगो ताप्दाखेरि देखिन्छ कहिलेकाहीँ त्यो यस्तो घुमेर आउने त्यही लप्का हो। यो चाहिँ यसरी टिभीमा हेर्नु सक्नुहुन्छ। यहाँबाट यसरी ज्वाला, आगोको ज्वाला यसरी लप्का आइरहेको छ। यो उहाँ दिदी कामिरहनु भएको छ यस्तै। अनि पछाडि पछाडिको सरहरू एउटा दुईवटा हुनुहुन्थ्यो, उहाँहरू पनि अलिअलि कामिरहनु भएको छ उहाँहरू चाहिँ। र अनि यो आगोको लप्का चाहिँ ज्वाला चाहिँ हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँबाट यो यसरी राफ यसरी फोर्सले आइरहेछ। यो चाहिँ गुरुको अद्भुत शक्ति हो। तपाईँहरूले हेर्दै हुनुहुन्छ यसको शक्ति कहाँबाट प्रभाव हो। यसरी हेरिरहनुहोस्, त्यो आगोको लप्काहरू आइरहेछ, प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्रत्यक्ष गर्नको लागि अब हजुरहरू आफै नै यहाँ इन्भल्भ भइदिनु भएमा आफैले नै अनुभव गर्नु सक्नुहुन्छ भन्ने म आशा गर्दछु।